नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। केसीले अनसन तोडेसँगै चिकित्सक सङ्घद्वारा विरोधका कार्यक्रम फिर्ता। विजय थापाले पनि तोडे अनसन। राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी बीच पार्टी एकता। नयाँ पार्टीको नाम राप्रपा संयुक्त, चुनाव चिन्ह हलो। सरकारद्वारा विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग छलफल, विकासमा सहकार्य र लगानी बढाउन आग्रह।
विकासका मुख्य प्राथमिकताहरूका क्षेत्रहरूमा हामीले जोड दियौँ।
रुससँगको आईएनएफ सन्धि तोडेको अमेरिकाको घोषणा, सम्झौताबाट पछि हट्ने निर्णयको रुसद्वारा आलोचना। र इटहरी गोल्ड कपको उपाधि भिडन्त आज त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ आन्दोलनका कार्यक्रम फिर्ता सम्बन्धी प्रसङ्गबाट। नेपाल चिकित्सक सङ्घले पूर्व घोषित विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। डाक्टर गोविन्द केसीले शुक्रबार अनसन कार्यक्रम स्थगन गरेसँगै सङ्घले पनि विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको हो। सङ्घका महासचिव डाक्टर लोचन कार्कीले शनिबार एक विज्ञप्ति जारी गर्दै आफूबाट भएको विरोध कार्यक्रमबाट बिरामी, बिरामीका आफन्त, आम सर्वसाधारणमा पर्न गएको असुविधाप्रति क्षमा मागेका छन्। यसबीच डाक्टर गोविन्द केसीको अनसन विरुद्ध अनसन बसेका विजय थापाले पनि अनसन तोडेका छन्। संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक हुबहु पास हुनुपर्ने लगायत माग राखेर इलामबाट अनसन थालेका उनले आज त्रिवी शिक्षण अस्पतालका बिरामीको हातबाट जुस सेवन गर्दै अनसन तोडेका हुन्। अनसन तोड्दै थापाले आफू व्यक्तिगत फाइदाको लागि नभई बिरामीको स्वास्थ्यका लागि अनसन बसेको दावी गरे।
मलाई लाग्छ त्यो वर्ग जसले चाहिँ सम्पूर्ण शोषित वर्गलाई प्रतिनिधित्व गर्छ, जसले एउटा वर्गीय चाहिँ सर्वहारा वर्गलाई प्रतिनिधित्व गर्न सक्छ, म त्यस्तो वर्गसँग जोडिएको छु। मेरा मागहरू व्यक्तिगत होइनन्, छैनन्। यो सम्पूर्ण नेपाली यसले चाहिँ सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गरेको छ।
इलामबाट डाक्टर केसीले सोह्रौं अनसन थालेको भोलिपल्ट नै अनसन थालेका थिए। डाक्टर केसीसँगै सरकारले उनलाई इलामबाट उद्धार गरेर उपचारका लागि काठमाडौँ ल्याएको थियो। डाक्टर केसीले अधिकारकर्मीको आग्रहमा अनसन स्थगित गरेपछि थापाले पनि अनसन तोडेका हुन्। थापाले अनसन तोड्ने कार्यक्रममा सत्तारूढ नेपाल नेकपा निकट विद्यार्थी सङ्गठनका नेताहरूको पनि सहभागिता थियो। यसअघि प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो सोह्रौं अनसन 24औं दिनमा तोडेका थिए। शुक्रबार साँझ डाक्टर केसीले शिक्षण अस्पतालका सरसफाई कर्मचारी अमृत पुजारीको हातबाट जुस पिएर अनसन तोडेका हुन्। अनसन तोड्दै डाक्टर केसीले राष्ट्रपतिलाई चिकित्सा शिक्षा विधेयक प्रमाणीकरण पूर्व पुनर्विचार गर्न आग्रह गरेका छन्। राष्ट्रिय चिकित्सा विधेयक नसच्याए पुनः अनसन बस्ने समेत उनले चेतावनी दिए।
गयो भने म उहाँलाई अनुरोध गर्छु, उहाँले फेरि पुनर्विचारको लागि फिर्ता पठाउनुहुनेछ। यदि फिर्ता पठाउनु भएन भनेदेखि म त एउटा सत्यवादी लडाकु हुँ, म सत्यवादी लडाकु हुँ, जनताको पक्षमा लड्न, जनताको लागि लड्न, कसैको विरुद्धमा म लड्छु।
डाक्टर गोविन्द केसीले विज्ञप्ति मार्फत प्रधानमन्त्री केपी ओलीले विश्वासघात गरेको आरोप लगाएका छन्। उनले ओली सरकारले जबरजस्ती र अधिनायकवादी शैलीमा पारित गरेको विधेयक जनताले स्वीकार नगर्ने बताए। बिहिबार मात्र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर केसीलाई भेटेर अनसन तोड्न आग्रह गरेका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत अधिकारकर्मीले पनि डाक्टर केसीलाई भेटेर अनसन तोड्न आग्रह गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीबीच एकीकरण भएको छ। दुई पार्टी मिलेर अब नयाँ पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बनेको छ।
पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्व एकीकृत राप्रपा राष्ट्रवादीबीच शुक्रबार एकीकरण भएर राप्रपा संयुक्त बनेको हो। नयाँ पार्टीको अध्यक्षमा राणा र लोहनी दुवैजना रहनेछन्।
राप्रपा संयुक्त, राप्रपा संयुक्त, राप्रपा संयुक्त।
एकतापछि पार्टीले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दालाई सशक्त रूपमा उठाउने एजेन्डा तय गरेको छ। घोषणा समारोहमा अध्यक्ष लोहनीले कार्यकारी नभएर अभिभावकका लागि संवैधानिक राजतन्त्रको खाँचो रहेको बताए। उनले नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पुँजीवाद ल्याउन खोजेको समेत आरोप लगाए।
कार्यकारी शक्ति होइन तर नैतिक बलको रूपमा त्यस्तो संस्था नेपाललाई एकता गराउँछ, नेपालीहरूलाई एकता गराउँछ, नेपालीहरूको बीचमा भावनात्मक एकता गराउँछ। त्यो अहिलेको समयमा, अहिलेको टर्बुलेन्ट समयमा आवश्यक छ। त्यसकारण हामीले भनेका छौँ कि राज संस्था सहितको प्रजातन्त्र आजको आवश्यकता हो र त्यो हाम्रो मान्यता हो।
राप्रपाका अर्का अध्यक्ष राणाले सबै प्रजातान्त्रिक शक्तिहरू मिलेर सरकार विरुद्ध आन्दोलन गर्ने बताए। राणाले नेपालमा 94% ओमकार परिवार रहेको दावी गर्दै सनातन हिन्दू राष्ट्र घोषणा गर्न सरकारलाई आग्रह गरे। उनले सनातन हिन्दू धर्मका लागि सडकबाट सङ्घर्ष गर्ने समेत बताए।
नेकपाले चुनावको बेलामा दिएको नारा हामी सिंहदरबारको अधिकार घर घर पुर्याउँछु भनेको थियो। अब भयो के, घुसखोरी घर घर पुग्यो।
राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणा र एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष लोहनीले पार्टी एकता सम्बन्धी सहमति पत्रमा बिहिबार हस्ताक्षर गरेपछि एकताको टुङ्गो लागेको थियो। सहमति अनुसार एक वर्षभित्र एकीकृत पार्टीको महाधिवेशन हुनेछ। पार्टीका महत्त्वपूर्ण निर्णय अध्यक्षद्वय र पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सहमतिमा हुनेछ। नयाँ राप्रपा संयुक्तको चुनाव चिन्ह भने हलो राख्ने सहमति भएको छ।
सरकारले काठमाडौँ स्थित विदेशी नियोगका प्रतिनिधिसँग नेपालको पछिल्लो कूटनीतिक अभ्यास तथा विदेशी लगानी भित्र्याउने सम्बन्धमा छलफल गरेको छ। अन्तर्राष्ट्रिय समुदायलाई नेपालको कूटनीतिक अभ्यासको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको बैठकमा पछिल्ला कूटनीतिक क्रियाकलाप तथा आगामी दिनमा अवलम्बन गरिने विदेश नीतिबारे छलफल भएको बताइएको छ। बैठकमा उपस्थित विदेशी राष्ट्रका प्रतिनिधिलाई नेपालको विकासका मुख्य प्राथमिकताका विषय तथा विदेशी लगानी भित्र्याउने वातावरण बनाउन नेपालले गरेको समग्र सुधारबारे जानकारी दिइएको छ।
मुख्य कूटनीतिक पहलहरू, हाम्रा संलग्नताहरू, हाम्रा भेटघाट, हाम्रा गतिविधिहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ। दोस्रो, नेपालको अहिलेको विकासका मुख्य प्राथमिकताहरूका क्षेत्रहरूमा हामीले जोड दियौँ। हाम्रा नीतिहरू के हुन्, समृद्ध नेपाल सुखी नेपाली को लक्ष्य हासिल गर्नको निम्ति हामी कसरी अगाडि बढिरहेका छौँ, हामीले कस्तो खालको अन्तर्राष्ट्रिय साथ र सद्भाव खोजिरहेका छौँ भन्ने बारेमा कुरा गऱ्यौँ। र
हामीले गर्न लागिरहेको यो इन्भेस्टमेन्ट समिट जुन हो, मार्च 29, 30 को इन्भेस्टमेन्ट समिटलाई लिएर उहाँहरूले केही प्रश्नहरू राख्नुभएको थियो। त्यसलाई सहज हिसाबले सफल बनाउनका लागि हामीले के कस्तो गृह कार्य अगाडि बढाइरहेका छौँ भन्ने बारेमा त्यसमा अर्थमन्त्रीले जवाफ दिनुभएको थियो। बेसिकल्ली।
प्रधानमन्त्री केपी ओली समेतको उपस्थित रहेको बैठकमा लगानी मैत्री वातावरण बनाउन भएको पहल र नेपालले खेल्नुपर्ने कूटनीतिक पहलका विषयमा छलफल भएको बताइएको छ। संयुक्त राज्य अमेरिका तथा पश्चिमा मुलुकले सङ्क्रमणकालीन न्यायका पीडितको आवाज सुन्न दिएको सुझाव तथा भेनेजुएलामा विकसित पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा भने बैठकमा कुनै छलफल नभएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। केसीले अनसन तोडेसँगै चिकित्सक सङ्घद्वारा विरोधका कार्यक्रम फिर्ता, विजय थापाले पनि तोडे अनसन। राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी बीच पार्टी एकता, नयाँ पार्टीको नाम राप्रपा संयुक्त, चुनाव चिन्ह हलो। सरकारद्वारा विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग छलफल, विकासमा सहकार्य र लगानी बढाउन आग्रह।
विकासका मुख्य प्राथमिकताहरूका क्षेत्रहरूमा हामीले जोड दियौँ।
रुससँगको INF सन्धि तोडेको अमेरिकाको घोषणा, सम्झौताबाट पछि हट्ने निर्णयको रुसद्वारा आलोचना। र इटहरी गोल्ड कपको उपाधि भिडन्त आज त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी भिड्दै। अब बाँकी खबर। कृषि क्षेत्रमा हाइटेक प्रविधिका ग्रीन हाउस भित्रने क्रम बढ्दो छ। विशेष गरी व्यावसायिक रूपमा तरकारी तथा पुष्प व्यवसाय गर्नेहरूले यो प्रविधिको प्रयोग गर्दै आएका छन्। हाइटेक प्रविधिको प्रयोगले बिरुवालाई उपयुक्त वातावरण मिल्नुका साथै बाह्रै महिना मौसमी तथा बेमौसमी कृषि उत्पादन गर्न सकिन्छ।
प्लास्टिकको पारदर्शी छानो अनि व्यवस्थित यो टहरा, अनि यही टहराभित्र फुलका बिरुवा। यो हो काठमाडौँको थलीका दिलीप बाँदेले पुष्प खेतीका लागि अपनाएको हाइटेक ग्रीन हाउस प्रविधि। पछिल्लो समय टनेल र पालभित्र तापक्रम व्यवस्थापनदेखि सिँचाइको समेत प्रबन्ध गरेर यस्तो प्रविधिबाट बेमौसमी खेती गर्नेदेखि बाह्रै महिना चाहेको कृषि उत्पादन फलाउन सकिन्छ। 10 रोपनी क्षेत्रफलमा हाइटेक ग्रीन हाउसमा प्रविधिबाट पुष्प खेती गरिरहेको बाँदेले यो प्रविधिबाट खेती गर्दा उत्पादनमा समेत वृद्धि हुने बताए।
पहिलाको र अहिलेको अवस्थामा हेर्दाखेरि पहिला चाहिँ परम्परागत रूपमा उत्पादन एकदम न्यून हुने, त्यसमा चाहिँ बाहिरी वातावरणले पनि प्रभाव पारेको कारणले प्रभाव पार्ने, हावा हुरीले असर गर्ने, पानीले असर गर्ने, घामले असर गर्ने गर्दाखेरि राम्रो उत्पादन हुने अवस्था थिएन। तर अहिले यो हाइटेकमा उत्पादन गर्न थालिसकेपछि बाह्रै महिना चाहिँ यसलाई हामीले इन्भाइरोमेन्ट कन्ट्रोल पनि गर्न सक्ने अवस्था छ।
भारत, जापान, अमेरिका, हल्यान्ड लगायत मुलुकमा यो प्रविधि पुराना भए पनि नेपालमा भने भर्खरै भित्रिएको हो। नयाँ प्रविधि र कृषिमा आधुनिक शैली अपनाउने हो भने कृषि क्षेत्रको व्यवसायीकरणमा सहज हुने उनीहरूको भनाइ छ। अझै कृषि क्षेत्रमा तालिम र दक्ष जनशक्तिको व्यवस्थापन गर्ने हो भने कृषिबाटै मनज्ञ आम्दानी लिन सकिने यस्ता प्रविधि मार्फत खेती गरिरहेकाहरूको अनुभव छ।
व्यवसायहरूको क्षमता वृद्धिको लागि चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तालिमहरूको व्यवस्था र साथसाथै यसको प्रवर्धन गर्नको लागि चाहिँ मेला प्रदर्शनीहरू विभिन्न ठाउँमा चाहिँ बेला बेलामा आयोजना गर्ने गर्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
75 भन्दा बढी प्रजातिका फुलका बिरुवा लगाएका बाँदेले वार्षिक 1.5 करोडसम्मको कारोबार गर्ने गरेका छन्। पुष्प व्यवसाय मात्र होइन, हाइटेक ग्रीन हाउस प्रविधिबाट खेती गर्ने हो भने व्यावसायिक कृषि क्षेत्रको विकास र कृषि उपजमा समेत मुलुकलाई आत्मनिर्भर बनाउन सकिन्छ।
महोत्तरीको एभरेस्ट चिनी मिलमा आवश्यक उखु आपूर्ति हुन नसक्दा उत्पादनमा कमी आएको छ। मिलको 5000 बढी उत्पादन क्षमता भए पनि हाल दैनिक 3000 किलो मात्र चिनी उत्पादन हुँदै आएको छ।
महोत्तरीको रामनगर स्थित एभरेस्ट चिनी मिलको उत्पादन घट्दै गएको छ। उखुको मूल्यमा भएको विवाद समाधान भएको एक महिनापछि मात्र सञ्चालनमा आएको यो मिलमा पर्याप्त उखु आपूर्ति नहुँदा उत्पादन घटेको हो। किसानहरूले उत्पादन गरेको उखु मिललाई दिन छाडेपछि उखु कारखाना समेत क्षमता अनुरूप सञ्चालन हुन सकेको छैन। मिलले किसानलाई दुःख दिने नियतले ढुवानी भाडा वृद्धि र उखुको तौल घटाउने निर्णय गरेको भन्दै किसानहरू मिललाई उखु दिन छाडेका बताउँछन्।
यसपालि तपाईँको मूल्य वृद्धि गर्नमै टाइम धेरै भएर त्यो पनि मूल्य राम्रो त पाएन, त्यसले गर्दाखेरि ढिलो भयो। अब जनहरू लेबरहरू केही पाउँदैन, उखु त्यत्तिकै सुकिरहेछ। त्यसमा पनि चलान पनि अब त्यो टाइम टाइममा आउँदैन। अब जन लेबर महँगो, अब महँगो के मान्छे नै पाइरहेको छैन, भेटिरहेको छैन। त्यसैले अब उखु अब के गर्नु त, अब खेतमै सुक्ला जस्तो चाहिँ।
गत वर्ष प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा भुक्तानी दिने भनी आफैले गरेको सहमति लत्याउँदै मिलले प्रति क्विन्टल 5 रुपैयाँ घटाएर 465मा मात्र भुक्तानी दिएको थियो, जसका कारण स्थानीय कृषक रुष्ट भएका छन्। मिलको दैनिक क्षमता 60,000 क्विन्टल उखु क्रसिङ गरी 5,400 किलो चिनी उत्पादन गर्ने हो। तर उखु आपूर्ति घटेसँगै क्रसिङ क्षमता दैनिक 45,000 क्विन्टलमा झारिए पनि सो बराबरको आपूर्ति नहुँदा दैनिक 30,000 क्विन्टल मात्र क्रसिङ हुन सकेको छ, जसका कारण चिनी उत्पादन पनि दैनिक 3,500 किलोमा सीमित भएको छ।
ब्याङ्कले लोन नदिँदाखेरि सबैमा पेमेन्ट हुन सक्दैन। पेमेन्ट नभएपछि किसानले हरास भएर तपाईँ खेती कम गरिदिन्छ, अनि उता उद्योगपतिलाई पनि नोक्सानी हुन्छ। त्यो सबै गर्दाखेरि दुवैको भविष्य अन्धकारमा हुँदैन।
यो मिलमा महोत्तरी र पूर्वी सर्लाहीबाट उखु आपूर्ति हुने गरेको छ। महोत्तरी र सर्लाहीमा गरी 10,000 बिघा क्षेत्रफलमा उखु खेती गरिएको छ। यो आधारमा चालु क्रसिङ सिजनका लागि मिलले 35 लाख क्विन्टल उखु क्रसिङ गर्ने लक्ष्य लिए पनि किसानले उखु दिन नमानेका कारण लक्ष्य बमोजिम क्रसिङ र उत्पादन गर्न नसक्ने अवस्था छ, जसका कारण चिनी उत्पादनमा पनि कमी आउने निश्चित छ।
काठमाडौँ उपत्यकामा रहेका धार्मिक तथा सांस्कृतिक सम्पदा उच्च जोखिममा रहेको र विश्व सम्पदा सूचीबाट हट्न सक्ने भएकोले त्यसलाई ध्यान दिन सरकारवालाहरूले सचेत गराएका छन्। इकोमोस राष्ट्रिय समिति नेपालले शुक्रबार राजधानीमा गरेको कार्यक्रममा सरकारवालाहरूले विश्व सम्पदामा सूचीकृत ऐतिहासिक तथा धार्मिक सम्पदा उच्च जोखिममा रहेको बताएका हुन्। उनीहरूले ऐतिहासिक सम्पदा भएको स्थानमा घना बस्ती भएका कारण वातावरणमा प्रतिकूल प्रभाव परेको भन्दै जिम्मेवार निकायले ध्यान दिन सरकारवालाहरूलाई सचेत गराएका हुन्।
तिनवटा मापदण्ड लागू हुने हनुमान ढोका दरबार क्षेत्रमा दुईटा मापदण्डमा बेसमेन्ट राख्न पाउने, एउटा मापदण्डमा बेसमेन्ट राख्न नपाउने भनेपछि त्यसको फाइदा पनि उसलाई पुग्यो।
सुविधा सम्पन्न होटल तथा व्यापारिक भवनका कारण काठमाडौँ उपत्यका क्षेत्रको भूसतह अत्यन्तै कमजोर बन्दै गएको पनि उनले बताए। 3 नम्बर प्रदेश सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रबीच सार्वजनिक निजी साझेदारी प्रारूप कार्यक्रममा सहकार्य गर्ने सम्झौता भएको छ। शुक्रबार प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढकाल र नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाबीच सहकार्यका लागि सम्झौता भएको हो। सम्झौतापछि प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै समृद्धिका लागि निजी क्षेत्रले योगदान दिन सक्ने कुरामा आफू ढुक्क रहेको बताए।
अहिले हामी एफएनसिसिआईसँग काम गर्न उत्सुक छौँ, इच्छुक छौँ, यसमा दुविधा छैन। एक वर्ष पिरियड हाम्रो गइसक्यो, हामीलाई हतार छ, छिटो काम गर्नु परिरहेछ। कसरी अगाडि बढ्ने र कति छिटो कुद्न सकिन्छ त्यो अवस्थामा हामी छौँ।
कार्यक्रममा मन्त्री कैलाश प्रसाद ढुङ्गेलले पुँजी, प्रविधि र इच्छा शक्तिलाई प्रदेश सरकारले सदैव स्वागत गर्ने बताए। सम्झौतापछि महासङ्घकी अध्यक्ष भवानी राणाले कृषि तथा पर्यटन क्षेत्रको विकासका लागि सम्झौता महत्त्वपूर्ण भएको बताइन्। स्याङ्जाको वालिङमा शुक्रबारबाट 7औं वालिङ महोत्सव सुरु भएको छ। वालिङ उद्योग वाणिज्य सङ्घ र वालिङ नगरपालिकाको संयुक्त आयोजनामा महोत्सव वालिङ खेल मैदानमा माघ 28 गतेसम्म सञ्चालन हुनेछ।
हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने नाराका साथ सुरु भएको महोत्सवको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेका छन्। उनले उद्घाटनपछि निजी तथा सार्वजनिक सहयोग क्षेत्रको सहयोग बिना विकास सम्भव नभएकाले सबै क्षेत्रले सहकार्य गर्नुपर्ने बताए। उनले विदेशमा सिप सिकेर स्वदेशमा लगानी गरी रोजगारीका अवसर सिर्जना गर्दा देशको आर्थिक पक्ष बलियो हुने पनि बताए।
हजारौं र लाखौं नेपाली युवाहरू विदेश जानुपर्ने रोजीरोटीको निम्ति जो बाध्यता छ त्यसको अन्त्य गर्नको लागि हाम्रो सम्पूर्ण साधन स्रोत शक्ति देशभित्र उत्पादन र रोजगारी सृष्टिको लागि लगाउनु पर्छ।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले जिल्लामा रहेको स्रोत र साधनको पहिचान गरेर त्यसको परिचालन गर्नुपर्नेमा जोड दिएका थिए। महोत्सवमा 400 भन्दा बढी स्टलहरू राखिएका छन् भने विभिन्न 20वटा इभेन्टहरू हुनेछन्। 12 दिनसम्म सञ्चालन हुने महोत्सवमा 15 करोड भन्दा बढीको आर्थिक कारोबार हुने आशा गरिएको छ। महोत्सवको 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान रहेको वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शुभाकान्त पौडेलले जानकारी दिए।
यो सातौं वालिङ महोत्सवमा 80 लाखभन्दा बढीको बचत वालिङ उद्योग संघले गर्ने र त्यो रकम यसै क्षेत्रका व्यावसायिक हितमा र यसै क्षेत्रको विकासमा र हाम्रो अपूर्ण रहेको सामुदायिक सभा हलमा खर्च गर्ने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
गण्डकी प्रदेश स्तरीय औद्योगिक कृषि, पर्यटन, सांस्कृतिक, सूचना प्रविधि एवं शैक्षिक प्रदर्शनी तथा व्यापार मेलाको रूपमा सञ्चालन हुने महोत्सवले व्यावसायिक चेतना अभिवृद्धिका साथै व्यापार प्रवर्धन गर्ने विश्वास लिइएको छ। महोत्सवको टिकटको आम्दानीबाट 5 रुपैयाँ व्यावसायिक हितकोषमा, 1 रुपैयाँ वालिङ खेल मैदान व्यवस्थापनमा खर्च गरिने भएको छ। महोत्सवको कुल आम्दानी खर्चबाट बचत हुने रकम सङ्घको निर्माणाधीन बहुउद्देश्य सामुदायिक भवनको विकास र नयाँ सचिवालय भवन निर्माणमा लगानी गरिने आयोजकले जनाएको छ। एभेन्युज खबरका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।
शाहवंशीय राजतन्त्रको अन्त्यसँगै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको पनि 12 वर्ष नाग्यो। लामो समय शासन गरेका शाहवंशीय राजाहरूको दरबारबाट सङ्ग्रहालय बनेको नारायणहिटी पछिल्लो समय कस्तो बन्दैछ त?
यो हो विगतको राजदरबार अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको नारायणहिटी दरबार सङ्ग्रहालय। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाद्वारा उद्घाटन गरेर सार्वजनिक गरिएको यो सङ्ग्रहालय अहिले राज्यको उपेक्षामा परेको छ। विगतका कतिपय संरचना नासिँदै गर्दा सङ्ग्रहालयको विकासका लागि राज्यले खासै पहल गरेको छैन। अझ यहाँ भएका कयौं महत्त्वपूर्ण संरचना सङ्ग्रहालय घोषणापछि 10 वर्षमा पनि सार्वजनिक भएका छैनन्। यस्ता थुप्रै संरचना अहिले संरक्षणको पर्खाइमा छन्। बेला मौका नारायणहिटी दरबार सङ्ग्रहालय व्यवस्थित गर्न विकास समिति गठन गर्ने अनि पुरातत्व विभाग मार्फत लैजाने चर्चा चले पनि राज्यले यसबारे कुनै पहल गरेको छैन। सङ्ग्रहालय परिसर व्यवस्थित गर्न नसकेको सरकारले श्री सदन, राजा वीरेन्द्र परिवारले प्रयोग गरेको सवारी साधन लगायतका ऐतिहासिक वस्तु अझै सार्वजनिक गर्न सकेको छैन।
वीरेन्द्र राजाले छोडेर निजी निवास भएको श्री सदन छ, त्यसको लागि यहाँबाट झन्डै 1 किलोमिटर हिँड्नुपर्ने छ। अब सबै केटाकेटी बुढाबुढीको लागि हिँडेर गएर आउनु पनि गाह्रै हुन्छ। बर्खा टाइममा अलिकति बाटोको पनि समस्या हुन्छ, त्यसको पनि गुरुयोजना हुँदैछ। फेरि भूकम्पले गर्दाखेरि कति पर्खाल भयो यता हो छितबिछित भइरहेछ, त्यसको लागि हामी पुनर्निर्माणबाट कार्यको लागि पनि मागिरहेछौँ। इन्जिनियर पनि हाम्रो इन्जिनियर यहाँ छैन।
लामो समयसम्म शाहवंशीय राजाहरूको निवासका रूपमा रहेको नारायणहिटी दरबार र यहाँका संरचना ऐतिहासिक, सांस्कृतिक र कलात्मक भए पनि सरकारले संरक्षण गरेर व्यवस्थित गर्न सकिरहेको छैन।
त्यो केही पनि केही नै सङ्ग्रहालय जस्तो छैन। सङ्ग्रहालयको स्ट्यान्डर्डसँग त्यो पनि राष्ट्रिय महत्त्वको चाहिँ ठाउँ, त्यसलाई त यसै यसै चाहिँ नि त्यो विशेष रूपमा चाहिँ नि फोकस गरेर सङ्ग्रहालय बनाउन सक्नु पर्थ्यो नि त, त्यस्तो घोषणा गर्नेले। अनि एकातिर अर्कोतिर त्यत्रो आफै त्यो इमारतै सङ्ग्रहालय हो, राम्रोसँग मेन्टेन गरिदिने भए।
सङ्ग्रहालय स्थापनादेखि हालसम्म 17 लाख बढीले अवलोकन गरेका छन्, जसबाट 26 करोड बढी राजस्व सङ्कलन पनि भएको छ। तर 2072 सालको भूकम्प र नासिँदै गरेको पुराना संरचना संरक्षण गरेर इतिहासलाई जीवन्त बनाउने पहल खासै भएको पाइँदैन। क्यामेरामा सबिन महर्जनका साथमा सरोज भट्टराई, काठमाडौँ।
सरकारले नेपाल टेलिकममा रहेको आफ्नो 26% सेयर सर्वसाधारणका लागि जारी गर्ने भएको छ। नेपाल टेलिकमलाई जनताको कम्पनीको रूपमा विकास गर्न सरकारले आफ्नो स्वामित्वमा रहेको 92% सेयर मध्येबाट 26% सेयर सर्वसाधारणका लागि जारी गर्ने योजना अघि सारेको हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकममा रहेको 92% सेयर सरकारको स्वामित्वमा रहेकोमा 26% सर्वसाधारणका लागि जारी गर्ने तयारी गरिएको जानकारी दिएका छन्। मन्त्री बास्कोटाले सेयर बाँडफाँडको विधिका विषयमा पनि छलफल भइरहेको बताउँदै सबै प्रदेश, कर्पोरेट हाउस, ठूला उद्यमीहरूलाई पनि समानुपातिक ढङ्गले वितरण हुने गरी सो सेयर बाँडफाँड गर्ने बताए। टेलिकममा हाल 92% सेयर सरकारको रहेको छ भने बाँकी 8% सेयर टेलिकमका कर्मचारी सहित सर्वसाधारणहरूको रहेको छ।
करिब 66% चाहिँ नेपाल सरकारसित राख्ने र बाँकी चाहिँ नेपाली जनतालाई त्यो सेयर चाहिँ बिक्री गर्नु राम्रो हुन्छ, जहाँ अपनत्व होस्। हाम्रो अपेक्षा अनुसार अलिकति भएन वा
मन्त्री बास्कोटाले मुनाफा बाहिर जाने भएकाले नेपाल टेलिकमलाई अघि बढाउन रणनीतिक साझेदारी खोजी नगर्ने निर्णय लिएको पनि स्पष्ट पारे। रणनीतिक साझेदारले आफूले पाएको मुनाफा आफ्नै देशमा लैजाने भएकाले आफूहरूले रणनीतिक साझेदार ल्याउन नचाहेको मन्त्री बास्कोटाको भनाइ छ।
अलिकति भएन वा अपेक्षा पनि कस्तो भने प्राइभेट सेक्टरसित उहाँले।
उनले नेपाल टेलिकमले प्रगति गरिरहेको र त्यसमा जनताको अपनत्व अनुभूति गराउन पनि आफूहरूले सर्वसाधारणको लागि उल्लेख्य सेयर जारी गर्ने तयारी गरेको स्मरण गराए। नेपाल टेलिकममा बजार पुँजीकरण हाल 1 खरब 8 अरब 15 करोड रहेको छ। यसको हाल ल्यान्डलाइन, जीएसएम मोबाइल, सीडीएमए र इन्टरनेट सेवा गरी 1 करोडभन्दा बढी प्रयोगकर्ताहरू रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। केसीले अनसन तोडेसँगै चिकित्सक सङ्घद्वारा विरोधका कार्यक्रम फिर्ता, विजय थापाले पनि तोडे अनसन। राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी बीच पार्टी एकता, नयाँ पार्टीको नाम राप्रपा संयुक्त, चुनाव चिन्ह हलो।
सरकारद्वारा विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग छलफल, विकासमा सहकार्य र लगानी बढाउन आग्रह।
विकासका मुख्य प्राथमिकताहरूका क्षेत्रहरूमा हामीले जोड दियौँ।
रुससँगको INF सन्धि तोडेको अमेरिकाको घोषणा, सम्झौताबाट पछि हट्ने निर्णयको रुसद्वारा आलोचना। र इटहरी गोल्ड कपको उपाधि भिडन्त आज त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी भिड्दै। अब पालो एबी न्युज एट स्पोर्ट्सको।
सुनसरीको इटहरीमा जारी दोस्रो मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप प्रतियोगिताको उपाधिको लागि दुई चिर प्रतिद्वन्द्वी नेपाली सेना र लीग विजेता मनाङ मर्स्याङदी शनिबार फिर्दैछन्। गत संस्करणको उपविजेता मनाङले सेमिफाइनलमा नेपाल प्रहरीलाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। यस्तै सेमिफाइनलमा मेची नेत्रालय झापालाई हराउँदै नेपाली सेनाले अन्तिम दुईमा स्थान सुरक्षित गरेको हो। लीग विजेता मनाङ मर्स्याङदी यो पटक उपाधि जित्ने दाउमा रहेको छ। प्री म्याच कन्फरेन्समा कप्तान सुजल श्रेष्ठले सेनासँग पटक पटक भिडेकोले उनीहरूका विषयमा जानकारी भएको र कुनै नयाँ रणनीति नबनाएर पुरानै रणनीतिमा रहेर आक्रामक शैलीमा खेल खेल्ने बताएका छन्। यता सेनाका कप्तान भरत खवासले नियमित टिमका खेलाडीहरू इन्जुरीका कारण युवा खेलाडीहरूबाट फाइनल यात्रा तय गरेको बताउँदै विपक्षी टिमका विषयमा जानकारी भएकोले नयाँ रणनीति नभएको बताएका छन्। यो प्रतियोगिताको उपाधि विजेताले उपाधिसँगै नगद 16 लाख प्राप्त गर्नेछ। दोस्रो हुने टिमले भने 8 लाख हात पार्नेछ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको मौसम सफा रहेको छ। अपराह्नपछि भने पहाडी भूभागको आकाश बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। नेपाल चिकित्सक सङ्घले पूर्व घोषित विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। डाक्टर गोविन्द केसीले शुक्रबार अनसन कार्यक्रम स्थगन गरेसँगै सङ्घले पनि विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको हो। सङ्घका महासचिव डाक्टर लोचन कार्कीले शनिबार एक विज्ञप्ति जारी गर्दै आफूबाट भएको विरोध कार्यक्रमबाट बिरामी, बिरामीका आफन्त, आम सर्वसाधारणमा पर्न गएको असुविधाप्रति क्षमा मागेका छन्। असक्षम भन्दै माघ 19 गते आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठनको घोषणा गरेका थिए। पोखरा महानगरपालिकाको बा 165879 नम्बरको भ्यानमा नेवी सङ्घका कार्यकर्ताले पेट्रोल छर्केर आगो लगाएका छन्। पोखरा महानगरपालिका 7 मासबारमा गुडिरहेको गाडीमा शनिबार बिहान नेवी सङ्घका कार्यकर्ताले आगो लगाएका हुन्। गाडी पूर्ण रूपमा जलेको छ। पोखरा महानगरको सो गाडी जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले प्रयोग गर्दै आएको थियो। दाङमा दुई थान भरुवा बन्दुकसहित 3 जना पक्राउ परेका छन्। शान्तिनगर गाउँपालिका 1 बागखोरमा रहेको सामुदायिक वनबाट स्थानीय तारा प्रसाद राणा, त्रिवेणी गाउँपालिकाका दीपक खत्री र तिलक ओली पक्राउ परेका हुन्। शिकार गर्ने उद्देश्यले वन जाँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो।